जो उहाँहरू सुर्खेतबाट आउनुभएको एउटा राउटे परिवार, उहाँहरूको चाडपर्व मनाउनको लागि केही सहयोग जुटाउने क्रममा आउनुभएको, उहाँहरू असरलै पर्नुभएको थियो। दर्शक पनि हामीले जब भेट्यौँ उहाँहरू असरलै अवस्थामा हुनुहुन्थ्यो। वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालले खाना र बस्नको व्यवस्था गरे बाहेक उहाँहरू अब कहाँ जाने के गर्ने केही थाहा थिएन। कहिले आउनुभयो?
हिजो आउनुभयो,
हजुर, कस्तो छ यहाँ खाना बस्न राम्रो भयो व्यवस्था?
खाना बस्न राम्रो भयो।
सबै छोरा
दुई छोरा एक छोरी
छोरी, ए हजुर, हजुर, यहाँको नाम?
हो। खेमराज साई हो।
अब मङ्सिरमा एउटा चाड पर्छ तपाईँहरूको, ए त्यही चाडको लागि।
हजुर हजुर।
राउटे समुदायको ठुलो चाड बडा तिहार मनाउने सहयोग जुटाउन बडा मुखियाले पठाएका यी राउटेका मुखिया पोखरा त आए, तर अब कसलाई भेटेर सहयोग माग्ने भन्ने थाहा थिएन। अघिल्लो दिन पोखरा झरेका उनीहरू अघिल्लो दिनको बसोबास र खाना र आजको बिहानको खाना पोखरा महानगरपालिका 8 का वडाध्यक्ष रुद्रनाथ बरालले व्यवस्थापन गरिदिनु भएको थियो। साना दुईजना बालबालिकासहित आएका उनीहरू थकित देखिन्थे। हुन त उनीहरूलाई वडाध्यक्षले अझै केही दिन यो खानै बस्ने व्यवस्था गर्न सक्नुहुन्थ्यो, तर राउटेका मुखियालाई नजिकै गरेको बडा तिहारको चटारो छ। उनीहरूलाई सहयोग पनि चाहिएको थियो र जतिसक्दो चाँडो पनि फर्किनु थियो। उनीहरू आजै फर्किन चाहन्थे, तर अहिलेसम्म कुनै पनि सहयोगको समायोजन भएको थिएन। हामी असरल्ल पर्यौँ। समाचार सङ्कलनमा गएका हामीहरूसँग पर्याप्त रकम थिएन, तर हामीसँग मानवता थियो। उनीहरूलाई फर्कन मात्र करिब 15,000 गाडी भाडा लाग्ने रहेछ। लोपोन्मुख र दुर्लभ राउटे समूहले पोखरा सम्झेर आइसकेपछि पत्रकार बिनु मगर र हामी राउटे मुखियाको परिवारलाई लिएर सहयोगको लागि यताउता भौतारियौँ। सबैभन्दा पहिला पोखरा महानगरमा सम्पर्क गर्दा नगर प्रमुखज्यू अस्वस्थ भएको कारण उपप्रमुखज्यूलाई हामीले यस बारेमा जानकारी गरायौँ। पोखरा महानगर उपप्रमुख मन्जु देवी गुरुङज्यूले भेट्न अनुमति दिएपछि राउटे परिवार पोखरा वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बरालले व्यवस्थापन गरेको खाना खाएर महानगरपालिका कार्यालयतिर लाग्यो।
राउटेहरू आफ्नो तिहार पर्व मनाउँदै भन्दै पोखरामा खर्च जोहोको लागि आउनुभएको छ। हामी देख्न सक्छौँ यहाँ पोखरा महानगरपालिकामा उहाँहरू आउँदै हुनुहुन्छ है। उहाँहरू खर्चको माग गर्दै आदर्श
पोखरा महानगर उपप्रमुख मन्जु देवी गुरुङलाई राउटे मुखिया शेरबहादुर शाहीले भेटेर कुराकानी गरे।
हो नमस्ते। ल मेरो नाच हो, उपमेयरको नाच हो, मेरो बुवा शेरबहादुर मुखियाजीको नाच हो।
केही बेरको कुराकानीपछि पोखरा महानगरपालिका उपमेयर मन्जु देवी गुरुङको पहलमा राउटे मुखियाले सहयोग पनि पाए।
हजारी फुल उपहार उपहार।
ल बस। यो के काठको?
उहाँहरूको चिनो मायाको चिनो।
कुन काठको? यसको के को बन्छ?
उहाँसँग बोल्नु दाइ,
उहाँलाई बोल्न दिउँ न अब।
ल आउनु।
ल बस, कुर्सी निकालौँ त। यो के को काठको बन्छ?
यो हामी दाँत कुरा गर्दैनौँ उपमेयरजी।
होइन, कुन काठको बन्छ?
यो सिमलको बन्छ, तुनीको बन्छ, भुर्कोटको बन्छ, अर्को क्या बन्छ क्या बटे अर्को पछाडि अर्जनको बन्छ।
सिमलको बनेको।
काट्यो हामी साल गाब काट्दैन, सिसौ काट्दैन, अर्को क्या भन्दा साज काट्दैन, अरू त्यसको यो साधन काट्दैन, त्यसको काठ हामी काट्दैन। अलिक कुन कुन काठ काट्छौँ घुमन्ती मान्छेले।
यसमा अब के राख्ने?
सर एकछिन रोक्नु है।
खानेकुरा राख्ने, अचार बिचार राख्ने।
यो अचार बिचार हाल्दा पनि हुन्छ, पिठो सिटो पनि हाल्ने हुन्छ गाउँमा। यो त अहिले उपहार दिएको हो। हजुर जुन चाहिँ कुरोमा जो जुन यो जो राखेर पनि हुन्छ, ज्या सुन हालेर पनि हुन्छ।
हजुर हजुर। ए, तपाईँले यस्तो बनाउनुहुन्छ है?
हो, सबैले यस्तै बनाउँछ।
मदुस बनाउनुहुन्छ, ठेकी बनाउनुहुन्छ है?
हो, ठेकी बनाउँदैन हामी, ठेकी दाँत कुरा गर्नु छैन, हो कि होइन?
ठेकी बनाउनुहुन्न?
ठेकी बनाउँदैन हामी। अर्को पलङ छ नि, यहाँ बन्न खाट खटियाहरू छ नि, यस्तो खटियाहरू पलङहरू बनाउँदैन हामी। हाम्रो बनाउने चिज क्या हो भन्दाखेरिमा कोसी भयो, यसको जात कोसी हो। हो, यसको नाम कोसी हो। कोसी भयो, यस्तो बागस जस्तो हुन्छ त्यो मधुस हो। अर्को ठुलो दराज जस्तो हुन्छ त्यो खाट हो। राउटे खाम्सीमा त्यो दराज बनाउँछौँ। दराज बनाएपछि त्यो दराज गाउँमा लग्यो भने दुईवटा बाख्रो ल्याउँछौँ। मेरो चाहन्छु, मेरो चलन त्यस्तो छ। यो बिग्रिसक्यो भने पैसा ल्यायो भने 400-500 ल्याउँछन्, सामान ल्यायो भने यही भरि ल्याउँछन् गाउँमा।
यही भरि।
हो, त्यस्तो हो मेरो चलन हो क्या।
अनि कति समय लाग्छ यो बनाउन?
यो बनाउनलाई एक दिन लाग्छ, एक दिन लाग्छ।
एक दिन लाग्छ। अनि तपाईँहरू पोखरा कहिले आउनुभयो?
पोखरा 10 वर्ष अगाडि आउनुभयो, अगाडि आउनुभयो, मेरो दाइले भन्नुभयो अहिले 60 पुगेको छ।
हजुर।
त्यही वक्तमा म मुखिया पनि थिएन, बलि हुनु भएको थियो भन्नु पनि भएन।
ए, त्यतिखेर मुखिया को हुनुहुन्थ्यो?
हो, त्यतिखेर मुखिया दुईटा थियो, अहिले दुईटा थियो र अर्को मरिगयो, अर्को एउटा छ, एउटा बड्डो भएको छ, गाडीमा चढो भनिकन चक्कर लाग्छ ऊ क्या हाम्रो पछि अब को हुन्छ र?
तपाईँको बुवा हुनु? अब तपाईँ पछि को हुन्छ मुखिया?
जुन हो चुनेर बैठक एक ठाउँमा बैठक बसालेर जुन जान्ने मान्छे कुरासुरा मिलाउने, झगडा सगडा नगर्ने तिनी मान्छेले हामी बनाइदिन्छौँ।
त्यहीँ चुनेर बनाउने हो कि?
त्यस्तो हो, सबै मिलेर
अब तपाईँ बनेपछि कहिलेसम्म तपाईँ मुखिया?
हो। कहिलेसम्म 60सम्म होला कि 60-70सम्म।
कति वर्षको हुन्छ?
हामी अहिले 42 पुग्यौँ।
होइन, 60 वर्षसम्म उमेर?
हामी मुखिया भएको त बल्ल 5 वर्ष भयो होला, 5-4 वर्ष भयो।
ए, तपाईँको परिवार हो?
हो मेरो परिवार होइन, यो मेरो परिवार एक छोरा एक छोरी छ, सानो दुईटा नानी, एउटा छोरा एउटा बाबु एउटा छोरी एउटा बुढी।
को को आउनु भयो?
त्यो मेरो भान्जा भान्जी हो, त्यो यो दाईको छोरो हो। यो दाईको मेरो दाई मुख्य छ, अर्को दाई क्या दाई त भन्नु नाताबाट दाई पर्छ, कल्याण हो। त्यसको सट्टामा मेरो यो दाईको छोरा ल्याएको छु म।
मुखिया दुईटा हुन्छ?
अर्को मुखिया आफू आउन सकेन, चक्कर लाग्यो, छोरा पठाइदियो।
कतिवटा हुन्छ मुखिया? मुखिया कतिवटा हुन्छ?
दुईटा छ, पहिला तिनवटा थियो, दुईटा बिति गयो, एउटा मात्रै छ। अब एउटा हामी भयो।
तपाईँहरूको सुर्खेत होइन?
सुर्खेत हो,
पहिला एकजना कुन ठाउँको चाहिँ बिर्खबहादुर बित्नुभयो, तपाईँहरूको सुर्खेतकै हो?
बिर्खेबहादुर बिति गयो, मेरो सालो पर्छ, मेरो सालो पर्छ।
ए हो,
त्यो जनताको लागि आएको हो, आफू लागि होइन। चिन्थर छ राउटेको जाति हो कि होइन?
एकछिन
अब ठुलो मुखिया छ, त्यो महामुखियाको कपाल चक्कर लाग्यो, गाडीमा चढ्न नसक्ने, त्यो महामुखियाको हातमा त पार्नु पऱ्यो, पारिदिनु पऱ्यो। महामुखियाले बार्ने हामीले होइन, डागाउँमा भेट्न जाने हामी, पैसा पारिदिने हातमा पारिदिने महामुखियाले हो। हो त्यो बड्डा चिनी बड्डाको हातमा पारिदिएर बल्ल बाँड्छ। यहाँबाट हामी बाँडेर पनि लाग्दैन, हो कि होइन? बाँड्ने उतै हो।
रास नै हो क्या, राजकोटी थर हो होइन, राजकोटी
रात हो कि होइन?
म त आज
भन्ने थर
शेरबहादुर नाम हो, राजकोटी बनाएको थर हो, थर हो,
थर हो, थर
राजकोटी ठकुरी हुन्छ एउटा, एउटा कलेल हुन्छ। कलेल र राजकोटीको इष्टमित्र पर्छ होइन।
राजकोटी हो।
हो इष्टमित्र पर्छ।
राजकोटी हो
म चाहिँ कलेलकी छोरी हो के, ऊ
राजकोटी,
हजुर,
कलेल रहेछ।
राजकोटी
दिदी, राजकोटी नै हो।
अनि राजकोटी,
स
रा स हो क्या, स ढुक्क भएर स लेख्नु।
राजकोटी हो क्या, राजकोटी ठकुरी, ऊ कलेल ठकुरी, यिनीहरू इष्टमित्र पर्ने
उहाँले राजकोटी भन्नु।
ए तपाईँको
भयो। त्यहाँभित्रमा पनि यिनीहरूको विवाहबारी हुन्छ भन्छ नि, राजकोटी भएर हो के, राजकोटी र उनीहरू मल्ल
ए त्यहाँ बस्छ त नानी
यो तपाईँको साइन, तपाईँले साइन त गर्नुहुन्न होइन, कलमले गर्नुहुन्न नि होइन, यो गर्नु ल।
नै गर्दैन,
ए नाम सबैको भयो।
यहाँ माथि हजुर,
देख्ने कथा
ल अब तपाईँको बाटो नाम के अरे?
यहाँ
सबैको त गर्नु परेन।
परेन,
ल ल यहीँबाट खिचे।
गराइदिउँ न, के हो
बच्चाको पऱ्यो
गराइदिए झन्।
बच्चाको नि गराउनु केही हुन्न, गराएपछि
साइन गरौँ। यो अब कहाँ उसको हो होइन,
सबैको गरेपछि नाम भएछ।
तपाईँको नाम के हो? दर्शकबिन, यसरी हिजो उहाँहरू सुर्खेतबाट आउनुभएको एउटा राउटे परिवार उहाँहरूको चाडपर्व मनाउनको लागि केही सहयोग जुटाउने क्रममा आउनुभएको, उहाँहरू असरलै पर्नुभएको थियो। दर्शकबिन, हामीले जब भेट्यौँ उहाँहरू असरलै अवस्थामा हुनुहुन्थ्यो। वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालले खाना र बस्नको व्यवस्था गरे बाहेक उहाँहरू अब कहाँ जाने के गर्ने केही थाहा थिएन। तर हामी लाई पोखरा महानगरपालिकाको मेयर साहबको यहाँ आज नभएको कारणले उपमेयर साहबलाई हामीले खबर गरेर पोखरा महानगरपालिकाका उपमेयर मन्जुदेवी गुरुङज्यूले उहाँले सकेसम्म नीति नियमले मिल्नेसम्म आफ्नो हृदय खुला हृदयले एउटा मानवता देखाउनु भएको दर्शक उहाँहरूलाई जाने व्यवस्था, चाडपर्व मनाउने व्यवस्थामा केही सहजता प्रदान गरिदिनु भएको छ। उपमेयर मन्जु देवी गुरुङज्यूले यहाँ पोखरा महानगरपालिकाका कानुन अधिकृत, वरिष्ठ कानुन अधिकृत नारायण शर्मा पनि हुनुहुन्छ। यहाँ आएपछि दर्शकवृन्द भन्दा गर्दा यो एउटा कार्यालय हो, सरकारी कार्यालय, तर यहाँ आउँदाखेरि निकै मानवीयता निकै राम्रो देखेको पाइएको छ। हाम्रो नारायण सरले उहाँले यहाँले सहयोग गर्दै हुनुहुन्छ। हजुर, यहाँको तर्फबाट सहयोग स्वरूप उहाँले नगद प्रदान गर्नुभएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिका साँच्चै उहाँहरूको लागि एकदमै राम्रो साबित भएर आयो। भर्खरै यहाँ उपमेयर साहब हुनुहुन्छ। उपमेयर साहबले पोखरा महानगरपालिकाका उपमेयर साहब मन्जुदेवी गुरुङज्यूले सहयोग गर्दै हुनुहुन्छ।
ल मुखियाजी आउनुहोस्।
यहाँ मुखिया हुनुहुन्छ दर्शकवृन्द। हजुर,
आउनुहोस् तपाईँहरू पनि आउनु।
यसरी उहाँहरू अन्यलग्रस्त हुनुहुन्थ्यो दर्शकवृन्द। यसरी हामीले हाम्रो सहकार्यमा पोखरा महानगरपालिकालाई हामीले केही अनुरोध गर्दा बित्तिकै उहाँहरूले यो ठुलो मानवीयता देखाउनु भएको छ दर्शकवृन्द। यति ठुलो मानवीयताले उहाँहरूले एउटा आश गरेर पोखरा जस्तो ठुलो राम्रो सहर भनेर आश गरेर आउँदाखेरि उहाँहरूले सहयोग पाउनु भएको छ दर्शकवृन्द। एउटा उचित सहयोग यहाँ उपमेयर साहब पोखरा महानगरपालिकाको उपमेयर मन्जु देवी गुरुङज्यूबाट उहाँको पहलमा पोखरा महानगरपालिकाको तर्फबाट सहयोग प्राप्त भएको छ दर्शकवृन्द। उहाँहरू खुसी, मुखियाजी तपाईँ खुसी हुनुहुन्छ सहयोग पाएर? हजुर। यसरी एउटा मानवीय कार्य पोखरा महानगरपालिकाको तर्फबाट भएको छ दर्शकवृन्द। यसरी उहाँहरूले एउटा आफ्नो चाडलाई राम्रोसँग मनाउनलाई यो हुँदै हुन्छ। यस विषयमा पोखरा महानगरपालिकाका उपमेयर श्री मन्जुदेवी गुरुङज्यू यहाँ हुन्छ, केही भन्न चाहनुहुन्छ यो सहयोग?
ल मुखियाज्यू, ल राम्रोसँग जानु होला है।
ल हुन्छ हुन्छ, ल ल ल हुन्छ है। एउटा कुरा म चाहन्छु, म बताइदिन्छु है।
ल भन्नु होला।
यो उपमेयरबाट यति सहयोग पायो, जति पत्रकार छ पत्रकारजीले 1-1 हजार
हजुर।
ल ल पत्रकार पनि
हुन्छ कि नै रिसाउन नमान्नु होला, पत्रकारजी हुनुहुन्छ, जुम्ला भयो दाङ भयो त्यसै गरेर म मुखियाको वचन पछाडि
कति सहयोग पाउनुभयो
यो
सबै गइसक्नुभयो, पत्रकार सबै गए।
भन्नुहोस्? कति तपाईँले कति पाउनुभयो त?
यो यहाँ
कति सहयोग पाउनुभयो पोखरामा? तपाईँले कति अनुमान गर्नुभयो त्यो? अरू पनि छ कार्यालय होइन, अब यत्तिकै कार्यालयबाट एकैचोटि आउनु बित्तिकै सहयोग दिने कानुनले दिँदैन फेरि होइन, कानुनले दिँदैन तपाईँलाई थाहा छ।
हो, यो हो,
यत्तिकै महानगरको उहाँहरूले दिन मिल्दैन। कति सहयोग पाउनुभयो?
यहाँ 20,000 जति होला,
यहाँ 21,000 छ है, एउटा राम्रो सहयोग हो।
21,000 राम्रो सहयोग हो।
तपाईँलाई खुसी कस्तो लाग्यो यो सहयोग पाएर?
त्यहाँबाट जनताले कुरा उपमेयर सरले धेरै राम्रो गर्यो, धेरै सहयोग गर्यो।
उपमेयर साहबलाई के भन्न चाहनुहुन्छ?
ल अब खुसी भएर जानु होला है।
उता हो, खुसी भएर जान्छु है।
हुन्छ हस्।
ल
ल
अनि उहाँले पनि सहयोग गर्नुभयो सरले, हजुरले?
हामीले त यहाँसम्म ल्याउनु जुटाइने हो चाहिँ गाडीमा लिएर आएको मैले, होइन म चाहिँ गाडीमा ल्याएको, रिजर्भको गाडीमा
म हिँडिसकेँ भन्दै थियो बिरुले बस्नु न दिदी।
क्यासीमा लिएर आएको
है। यसरी हामी उपमेयर साहबलाई
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो लोकको मुखियाज्यूलाई तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो होइन, यसको लागि धन्यवाद छ है।
मानवीयता देखाइदिएर पोखराको इज्जत राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद उपमेयर साहब।
उहाँ उता जानु छ अरे, ढिला भइदियो कि अरूभन्दा नि गाह्रो नमान्ने।
अब के भन्दा हालिसक्यो नि भाइ, 1000 खर्च दसौँ यसरी पोखरा महानगरपालिकाले एउटा मानवीयता देखाएको छ। पोखरा महानगरपालिकाका मेयर साहबको उपस्थिति नभएको कारण पोखरा महानगरपालिकाको उपमेयर मन्जुदेवी गुरुङज्यूबाट उहाँहरूलाई केही मिल्ने सहयोग भएको छ। यस
सहयोग गर्नुहुन्छ? ल आउनु।
मैले उहाँहरूलाई दिनलाई छुट्टै पैसा राखेको थिएँ
ए मन्दिरकै पैसा दिनुभयो।
ल एकचोटि यता हेरिदिनु सबजनाले।
ल है
यता यता
पाण्डे कम्प्युटरको सरले
पाण्डे कम्प्युटर सञ्चालक होइन, सञ्चालकले सहयोग गर्दै हुनुहुन्छ यति बेला।
हो सञ्चालक।
मिल्छ? म नि यसमै जानुपर्छ क्या हो?
हुन्छ, तपाईँ बस्नु।
त्यसपछि हामी कास्कीका प्रमुख जिल्ला अधिकारीज्यूको कार्यालय जिल्ला प्रशासन कार्यालयमा पुग्यौँ।
गाडीमा आउनुभयो?
गाडीमा आउनुभयो, बसमा हिजो साँझ पुग्यो।
हिजो साँझ पछि पोखरा पहिलोचोटि हो?
पहिलोचोटि।
यहाँभन्दा अगाडि आउनु भएको थिएन?
अगाडि 10 वर्ष अगाडि आयो। त्यहाँ वक्तमा म मुखिया थिएन, अगाडिको मुखिया अहिले मरेको छ, तिनी आयो।
जाडो हुँदैन त्यसरी लाएर हिँड्दा?
जाडो हुन्छ, अब बानी परेको हुन्छ त हजुर सर, जङ्गली घुमन्ती मान्छेलाई हो कि होइन?
ए
धेरै लुगा धेरै जाडो, थोकै लुगा थोकै जाडो, सय लुगा सय जाडो, छैन लुगा छैन जाडो भनी हनाएको छ राउटेमा।
ठिक छ।
नत्र यतासम्म राउटे नै हुनेछ, जाडोले मर्नुपर्ने हो, यतासम्म जिउँदैछ।
चिया खानुहुन्छ? चिया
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 खान्छ नि, चिया त खान्छ, चियाको बिस्कुट के पाउरोटी त्यो मान्छे होइन। राउटे त भइदियो। सिडिओ साहबको हातबाट राउटे मुखियाको अब जनताले खुसी बनाउने त्यो सहयोग त पाउनु पर्यो। पाउँछ कि पाउँदैन भन्ने सिडिओ साहबको भरोसाले आएको। मेयर साहब छैन, उपमेयरसँग गइसक्यो, उपमेयरले अलिअलि सहयोग गरिसक्यो। अब मुख्यमन्त्रीले काठमाडौँ जानुभएको छ। सिडिओ साहबले हामी हिजो आउनुभएको हो, हिजो आउनु भने सिडिओ साहब घर मिटिङमा जान गएको थियो, पुलिसले चाहिँ के भन्यो, वापिस भयो। अब भइसक्यो भने सिडिओ साहबले कति चाहिँ अब सबैले वापिस त राउटे मुखियाले वापिस कसैले पनि पठाएको छैन, खुसी बनाएर पठाएको छ। रुवाबसी गरेको कुरा सिडिओ साहब र राउटे मुखियाको कुरा मिल्नु पर्यो, नमिलेको कुरा हुँदैन। सिडिओ साहब दाङ सुर्खेतमा त 40-50 गरिसक्यो, हो कि होइन?
के भन्यो नि? 40-50 रुपियाँ?
हो, त्यो दसैँमा हो कि साउन भदौको सङ्क्रान्ति मानिहाल्यो। अब यो मेरो मङ्सिरको महिनामा क्या सिडिओ साहब सुन्नु होला, क्या भन्दाखेरि मङ्सिरको ठुलो चाड छ, चाड पर्व छ, मेरो बडा तिहार, ठुलो बडा तिहार हुन्छ, खसी पनि चाहिन्छ, घर पुजेको कुखुरा पनि चाहिन्छ। पोखराको सिडिओ साहबले के गर्छ, राम्रो मान्छे हो कि नराम्रो मान्छे हो भन्ने विचारको लागि आएको मेरो विचार।
होइन, त्यो चाड त भेटेको थियो।
पोखराको सिडिओ साहबले हामी कहिले पनि भेटेको छैन, अब सिडिओ साहब छैन, अहिले नयाँ नयाँ सिडिओ साहब हुनुभयो, हो कि होइन?
होइन, त्यो आफ्नो चाड मान्न त बाँदर मार्ने होला नि त।
हो, आफ्नो चाड मान्न त्यो त चाहिन्छ नै होइन। बाँदरमा त्यो चाड मानेन भने बाँदर पनि मर्दैन। त्यो वन पूजा नगरेर त्यो चाड नमानेर हामी मेरो बाँदरै मर्दैन।
त्यसो भए ए बर्बाद हो अब तिमी नभए पनि भनिदेऊ,
ल, अब गाडी भाडा चाहिँ गाडीको व्यवस्था उहाँले गर्नुहुन्छ।
अनि सिडिओ साहबले पनि सहयोग गर्नुभयो, जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ साहबले सहयोग गर्नुभयो होइन?
त्यहाँ राउटे राजाहरू आएका छन् क्या, राउटे क्या सुर्खेतबाट
हो,
कस्तो लाग्यो तपाईँलाई?
राउटे आएका छन्, यिनलाई चाहिँ
राम्रो लाग्यो।
उहाँलाई के भन्न चाहनुहुन्छ सिडिओ साहबलाई के भन्न चाहनुहुन्छ?
नि त्यहाँ स्याङ्जा जाने भनेका छन्, स्याङ्जा 7 जना छन् है।
हो, सिडिओ साहबले यो सही गरिसक्यो।
त्यहाँ आउँछन् बसमा चढाएर यिनलाई मुफ्तमा चाहिँ स्याङ्जा पठाइदेऊ
उल्टाकालाई गाडी
है। त्यहाँ चाहिँ को छ त्यहाँ
हामी गाडी भनिदिन्छौँ।
कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेज्यूको व्यक्तिगत तर्फबाट नगद सहयोग र पोखराबाट जाने यातायातको व्यवस्था भएपछि हामी सामाजिक विकास मन्त्रालयतिर लाग्यौँ।
बुझेर चाहिँ भनिदेऊ है। मलाई
मन्त्री बिन्दु कुमार थापा बाहिर भएकाले निजी सचिवालयका कर्मचारीहरूले केही व्यक्तिगत सहयोग पनि गर्नुभयो। त्यही नै सागरराज तिमिल्सिना पोखराका पत्रकार र सन्तोष बस्याल अर्का पत्रकारले पनि व्यक्तिगत सहयोग गर्नुभयो। सामाजिक विकास मन्त्रालयको तर्फबाट राउटे समुदायलाई रु 5000 सहयोग भयो। त्यसपछि हामी आर्थिक मामिला मन्त्रालयतर्फ लाग्यौँ। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ मन्त्रालयमै भेट हुनुभयो। राउटे मुखियाले आनन्दसँग आफ्ना कुरा मन्त्रीज्यूसँग राखे।
त्यहाँ चाहिँ जतिवटा थर छ त्यतिवटा मुखिया हुने हो, मलाई त्यस्तो लाग्यो है।
हो हो, तिन थरी चाहिन्छ,
अनि त्यो तीन थरी मुखिया हुन्छ होइन?
तिन थरी मुखिया हुन्छ।
ए तपाईँहरूको चाहिँ जो बिहावारी हुन्छ तीन थरीमा एक आपसमा हुन्छ होइन? ए त्यही त।
अब
तपाईँले आफ्नो यो बच्चाहरूलाई उमेर अनुसार सुई हाल्नुपर्छ नि, हाल्नुहुन्छ हाल्नुहुन्न?
नै सुया, हामी सुया हाल्दैनौँ,
ए विभिन्न जस्तो दादुरा कुष्ठहरू विभिन्न हुन्छ नि त, मान्छेको बच्चाहरूको स्टेपिङहरू हुन्छ नि त।
सुया हामी हाल्दैनौँ,
ए त्योहरू हाल्नुहुन्न?
हाल्नु
ए
नपराउने, हामी परिवर्तन गर्दैनौँ।
जे छ त्यसैमा अरे कि परिवर्तन।
पुर्खौलीदेखि मेरो पुर्खा बुवा बाबा बुवा बाजेदेखि हामी परिवर्तन नगरेको मान्छे, जङ्गली मान्छे।
जङ्गलको राजा भन्छ नि तपाईँहरूलाई।
जङ्गल हामी हजुर भोटको राजा, हामी राउटे भोटको राजा भन्ने थाहा हनाएको छ।
ए
उता मुख्यको महिनामा चाड छन्, ठुलो बरातिया चाड छन्, त्यो चाडको लागि आएको हो।
हजुर
त्यो सहयोग पाउँछ कि पाउला कि नपाउला भनिकन आएको हो पोखरा।
हजुर हजुर।
यो पहिला दसैँका दिनमा दैलेख गयो, दैलेखको हो, दैलेखको ठुला ठुला हाकिमहरूलाई सहयोग गऱ्यो र त्यो सहयोग हामी दसैँ मानिहाल्यौँ।
दैलेख
यो सुर्खेतमा अब अहिले सुर्खेत छौँ, सुर्खेतको हाकिमहरूलाई मन्त्रालयहरूलाई छ, अर्थ मन्त्रालय, अर्को यो सामाजिक विकास मन्त्रालय, मुख्य मन्त्रालय होइन, मुख्य मन्त्रालय तिनी मन्त्रालयहरूलाई सहयोग गरिसक्यो।
सबै भन्न जानेछ त।
सहयोग गऱ्यो भने त्यो भाइटिका गऱ्यो, भाइटिका मान्यो। अब एक्लैले खानु भइएन, सबै बाँड्नुपर्छ, हो कि होइन? नबाँडेर काम हुँदैन। 46 घर छ, 46 घरले बाँड्नुपर्छ। ठुलो बड्डा मुखिया महामुखिया छ घर, त्यही महामुखियाको हातमा बाँड्नुपर्छ। पारेर त्यही महामुखियाले मार्छ, बाँड्छन्। ठुलो मुखिया महामुखिया पहिलाको पुरानो मुखिया त मान्नै पर्छ।
अब हजुरहरू उनीहरू अलि पहिल्यै चाहिँ खबर गरेर आएको भए त अलिक सजिलो हुन्थ्यो है।
गण्डकी प्रदेश सरकार आर्थिक मामिला मन्त्रालयका तर्फबाट मन्त्री डाक्टर टकराज गुरुङले पनि आर्थिक सहयोग गर्नुभयो। साथै मन्त्री गुरुङले राउटेहरूको स्वास्थ्य स्थितिको बारेमा समेत जानकारी लिनुभएको थियो। यसरी राउटे मुखियाको आदेशले खर्च जुटाउन पोखरा आएका उनीहरू असरल्ल अवस्थामा हामीले भेटेका थियौँ।
तपाईँ यहाँ हुनुहुन्न? दर्शकबिन, यसरी आज बिहानैदेखि उहाँहरू अब यो चाडपर्व मनाउने सहयोग जुटाउने सिलसिलामा आउनुभएको थियो र बिनु मर्साङ्गीजी उहाँ र हामी दिनभरि आज हामीले भोकै यो उहाँहरूलाई समय दियौँ र हामीले सकेको अनुसार चाहिँ पोखरा महानगरपालिका, आर्थिक मामिला मन्त्रालय, सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय होइन बिनुजी, हजुर, यति चारवटा ठाउँबाट हामीले केही सहयोग जुटाएका छौँ।
पोखरामा
त्यसमाथि अझै सहायक सिडिओ गङ्गाबहादुर छेत्री अथवा जिल्ला प्रशासन कार्यालय सिडिओ साहेबको सहयोगमा फेरि उहाँहरूलाई यहाँ पोखराबाट स्याङ्जासम्म जानको लागि यो बसको व्यवस्था गण्डकी यातायातमा चाहिँ उहाँहरूले भनेर अहिले हामीले फाइनल्ली उहाँहरूलाई होइन बिनुजी, हजुर के भन्न चाहनुहुन्छ? आज यो सहयोग गर्दाखेरि के के पाउनुभयो, दिनभरि खट्नुभयो, अब हामीले मानव
सहयोगको लागि त अब कस्तो छ भने जति पनि सहयोग आउनुपर्ने हो त्यति सहयोग आएको छैन। किनभने धेरै जस्तो मन्त्रीज्यूहरू र त्यो सरकारी कार्यालयका प्रमुखहरू बाहिर भएको पाइयो, त्यो भएको कारण चाहिँ भने जस्तो सहयोग आएको छैन र पनि अलिअलि जुटाउन सफल भयो, त्यही हो। जस अरू बेलामा चाहिँ पूर्व जानकारी गराएर आयो भने राम्रो हुन्छ भन्ने कुरा।
यस्तो कस्तो लाग्यो हजुरलाई? उहाँको के उहाँहरूले सहयोगको लागि त आउनुभयो, संयोजन गर्ने कोही पनि थिएन वडा नम्बर, हामी असरल्ल अवस्थामा हामीले भेट्यौँ होइन।
संयोजन गर्ने कोही पनि थिएन, नभएको कारण अलिक गाह्रो छ, उनीहरूलाई गाह्रो छ।
हजुर,
संयोजन गर्ने मान्छेहरू नहुँदा उनीहरूलाई आर्थिक सहयोग जुटाउनको लागि गाह्रो छ, त्यही हो।
आज भोकै हुनुहुन्छ बिहानबाट यहाँ?
समय छैन खानलाई, ठिक छ। भन्नाले यहाँ वरिपरि हजुर चिनिएको ठाउँमा त भन्न त मिल्छ भयो, यति साह्रै निर्दय त नहुनु न।
प्रयोग नै छैन बस पार्कमा?
त्यसो गर्नु
हजुर, उहाँहरूको बस चाहिँ
होटल कुनै चिनेको छ होला नि, त्यसमा राखिदियो भने उनीहरू आफैले बनाएर मागेर खान्छ, के खाने हो। होइन होइन, उहाँहरूले चिनेको छ भने
चिनेको छ भने तपाईँहरूले केही फरक पर्दैन, धर्म हुन्छ।
ल
ल है सबैजना, ल मुखिया नमस्ते है हाम्रो तर्फबाट, स्याङ जानु होला होइन, राम्रो छ।
ल
कस्तो भयो त पोखरामा?
हो, पोखरामा राम्रो भयो, राम्रो भयो।
राम्रो भयो, सहयोग पाउनुभयो। ल मुखिनी है नमस्कार। ल ल बाबु नानी बाई बाई।
नमस्ते।
मुखिया मुखिनी जानुभयो होइन, विदाई गरियो होइन, विदाई गर्ने।
बिदाई गरियो मुख्य मुखियानीलाई।
मुखिया मुखिनी भाइहरू ल बाई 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 गर्नुहोस् ल एकचोटि सबै, ल बाई बाई है। अर्कोपल्ट आउँदैन, केही अप्ठ्यारो पऱ्यो भने फोन गर्नु होला है।
पानी हाल्छ न त्यहाँ।
हस् हस्, फोन गर्नु।